सेवारो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो एउटा छुट्टै नयाँ भिडियोमा। अझै लगभग रातको 11 बजिसकेको छ। आज चाहिँ 11 बजे राति एउटा तपाईहरुलाई भिडियो बनाऊ तपाईहरुको लागि भन्ने लाग्यो। त्यही भएर खासमा आज राति अहिले भर्खरदेखि चाहिँ एउटा सुँगुर्नीलाई व्यथा लागेछ, सुँगुर्नी सुत्केरी हुँदैछिन्, त्यही भएर सुत्केरी स्याहार्नु पर्ने हो। लगभग आजको रातको सुताइ निकै ढिलो हुनेवाला छ। आधा रातसम्म चाहिँ सुँगुरको खोरमै बस्नुपर्ने लगभग पक्का भइसकेको छ। त्यही भएर यो समय अवधिभर तपाईँहरूको लागि एउटा भिडियो बनाऊ भनेर भिडियो सुरु गरेँ। मेरो भिडियो हेरेर साथ दिनुहोला अन्तिमसम्म। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र लाइक सेयर कमेन्ट पनि गर्नुहोस् भन्दै लगभग यो सुँगुरको खोर बसाइ, आजको रातको सुँगुरको खोर बसाइको अन्तिम भनेको लगभग आधा रातसम्मको म भिडियो बनाउँछु तपाईँहरूको लागि, हेरेर साथ दिनुहोला। निस्क्यो अब चाहिँ निकै गतिलो रहेछ, त्यही भएर निकै गाह्रो भयो निस्किनु। निस्किनुलाई चाहिँ अलिकति यस्तो तानेर बिस्तारै यस्तो निकालेपछि यसको यसरी निकालेपछि यसको अलिकति यो नाकतिर पुछिदिनुपर्छ। अनि यसको यो फोहोरहरूले नाकमा सर्किन सक्छ, सर्क्यो भने पाठा मर्ने सम्भावना पनि हुन्छ। त्यही भएर यसलाई चाहिँ यसो गरेर निकै ठुलो रहेछ लगभग अहिलेसम्मकै गतिलो यो पाठै रहेछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, लगभग अहिले हाम्रो यो सुँगुरले 5वटा जन्माइसकेको छ। 5वटा, एउटा चाहिँ यता पछाडितिर आएर दुध सम्झेर दुध चुसिरहेछ। यसलाई यता यो भर्खर भर्खर जन्मेको, यसलाई दुधसम्म पुर्याउनु पर्यो। लगभग अहिलेसम्म जम्मा 5वटा जन्मेको छन्। 5वटा जन्मेकोमा पाँचैवटा पाठै पाठा छन्। यहाँ हेर्न सक्नुहुन्छ दुध स्तनपान गरिरहेको छन्, गरिरहेको अवस्था छ। होइन, अहिले 5वटा लगभग अझै निकैवटा जन्माउँछ होला। यसले साह्रै धेरै चाहिँ जन्माउँदैन। योभन्दा अगाडि पनि धेरै 9वटा 10वटा त्यस्तै जन्माएको छ, त्यति त्यति नै जन्माउँछ होला। अर्को जन्मिन तयारी भइसक्यो, अर्को आइसकेको रहेछ। ल यो चाहिँ एकदम कालो खालको, कस्तो टाउको पनि ठोकियो। यसको चाहिँ नाक पुछिदिइहालौँ, यो सर्केर फेरि जानु बेर छैन, नाक चाहिँ पुस्नुपर्छ। त्यही भएर कालो निकै गतिलो जन्मेछ। यो चाहिँ के हो त? 5वटा पछाडि एउटा चाहिँ पाठी जन्मेछ, पाठी भए पनि गतिलो छ। यसको नाभि अडिरहेछ, अड्किरहेछ। अब यो नाभि पनि बाहिर आइसकेपछि चाहिँ यसलाई दुधसम्म पुर्याउनुपर्छ। हुन चाहिँ नपुर्याउँदाखेरि पाठा आफै पनि जान्छ, तर अब आफू यहीँ हुँदाखेरि चाहिँ छिटो पुर्याइदियो, छिटो दुध खाएर ऊ अलिक तगडा हुन्छ नि त। त्यही भएर उसले आफै प्रयास गर्छ। अनि त्यसबाट त्यो चाहिँ एउटा के भन्छ बन्धन जस्तै हुन्छ नाभि चाहिँ। त्यसलाई चाहिँ अहिले अब काट्नुपर्ने हो। काट्नुको लागि कता कता ब्लेडहरू कता छ, म एक्लै छु राति, त्यही भएर अब काट्नु भ्याउँदैन पनि होला, भ्यायो भने अहिले ब्लेड ल्याएर म काट्छु। निकै आफै प्रयास गर्छ यहाँबाट फुत्किने र एकछिनमा त्यहाँबाट छुटिन्छ पनि। त्यो नाइटो बाहिर आएपछि चाहिँ यो ठ्याक्कै आफै घिसिँदै घिसिँदै दुध खानु चाहिँ पुग्छ, पुग्न चाहिँ। यसको यो नाभि छुटेर पनि यता आइसक्यो, यो दुध चाहिँ उता छ, यसले दुध देखेन। म यसलाई दुधसम्म पुर्याउँछु। यता हो क्या, यता कान्छी, यहाँ हो, यहाँ खानुपर्छ। अब चाहिँ यहाँ त्यहाँ पुर्याएपछि चाहिँ यसले आफै खान्छ। अलिक सानो लुते थियो भने चाहिँ, अरूभन्दा कमजोर थियो भने चाहिँ मुखमा चुसाइराख्नुपर्छ, नत्र यत्तिको तगडा चाहिँ यसले चाहिँ आफै नै खान्छ। हो, एकछिन लडबडाउँछ, अब खुट्टा लाग्दैन नि त सुरुमा, त्यही भएर। चुप चुप चुप, ओ चुप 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 चुप। यो चाहिँ किन यसरी छटपटाउँछ भने यो पाठाहरू चाहिँ जन्मिँदै यिनीहरूको चाहिँ 8वटा दाँत हुन्छ कि, एकदम अगाडिपट्टि, अगाडि भन्दा अगाडि साइडको अगाडिपट्टि भन्दा सिधै अगाडि चाहिँ होइन, साइड साइडको अगाडिपट्टिको 8वटा दाँत हुन्छ, मुनि 4वटा र माथि 4वटा। त्यो दाँत चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ देखाउनु अलिक अब देखिँदैन होला, अलिक यहाँ चाहिँ यो ठ्याक्कै यो दाँत चाहिँ यो दाँत चाहिँ एकदम तिखो हुन्छ है, यो दाँत चाहिँ एकदम तिखो हुन्छ, यो दाँतले यो थुन टोकिदिन्छ कि, त्यही भएर त्यो थुन चाहिँ एकदम टोकिदिएपछि माउ चाहिँ झ्याङ झ्याङ तर्सिन्छ कि, त्यही भएर यसको चाहिँ अब यसरी नै धेरै टोकिरह्यो भने चाहिँ भोलि त्यो दाँत काटिदिइहाल्नु पर्ने हुन्छ, नत्र पर्सि आज जन्मेको भोलि पर्सि चाहिँ दाँत टिथ कटरले दाँत काट्ने हुन्छ एउटा, त्यसले टक्कै दाँत काटेर आइरन एक एक एमएल आइरन इन्जेक्सन दिनुपर्छ। त्यो चाहिँ अनिवार्य हो, दिनुपर्छ। अर्को पनि जन्मियो एउटा, तर कस्तो माउ चाहिँ कुनामा आएर बसेछ कि, कुनामा के अर्कोपट्टि फर्किँदाखेरि यता बसेछ, यो चाहिँ अलिक चेप्टिएर बसिरहेको रहेछ, यसलाई चाहिँ उद्धार नगरी भएन। ल्याउनु पऱ्यो। यसको चट्टै नाक पुछेर यसलाई चाहिँ जिउ पनि अलिअलि यो सकेसम्म चाहिँ यो जिउमा एउटा झिल्ली कभर हुन्छ, त्यो कभरलाई पनि हटाइदिँदाखेरि धेरै राम्रो हुन्छ। यो पनि पाठै रहेछ, जम्मा 7वटा भयो। 7वटामा 6वटा पाठा एउटा पाठी भएको छ अहिलेसम्म। अब अहिले अन्तिम समयमा कति हुन्छ, 7वटा भएको छ। 7वटामा कालो रङको 4वटा र खैरो, यो चाहिँ उसको माउको रङ खैरो खैरो हो खासमा, यो चाहिँ ड्युरोक जातको माउको र तर यसको भाले चाहिँ पाखरीबास कालो भएकोले गर्दाखेरि कालो पनि जन्मिन्छ। 3टा चाहिँ माउको कलर छ अनि बाँकी 4वटा चाहिँ बाउको कलर छ। अझै जन्मिनु बाँकी नै छ, यो पेट हेर्दाखेरि थाहा हुन्छ। 7वटा भएको छ, लगभग 2टा 3टा अझै पनि जन्मिन्छ होला मेरो अनुमानमा। अब हेरौँ एकछिनमा कति जन्मिन्छ। जम्मा 9वटा पाठा जन्मियो। 9वटामा सबै एउटा पाठी, अरू सबै 8वटा चाहिँ पाठै पाठा जन्मेको छ। मैले अनुमान गरेको 9वटा 10वटा अनुमान गरेको ठ्याक्कै 9वटा जन्मियो। प्राय प्राय हुनु चाहिँ यसले 9वटै जन्माउने हो। पहिले पनि यो जम्मा 3 बेत भएको होला, योसँग 3 बेतमा 9वटै। यसको उम्रो झर्दैछ, त्यही भएर म पर्खिँदैछु। उम्रो झरिसकेर मात्रै म सुत्न जान्छु भनेर। निन्द्रा चाहिँ लागिरहेछ झ्याप झ्याप। यहाँ स्वर नै कस्तो चिसोले घ्यार घ्यार भइसकेको छ, पर्खिनै परेको छ, के गर्नु।
गाह्रो छ नि कृषकलाई। यहाँ दाइटोली पाठाहरू चाहिँ दुध खाइरहेको छन्, दुध चुसिरहेको छन्। अनि कोही चाहिँ यहाँ यसरी सुतिरहेछन्, निदाइरहेको छ। यता एक टोली माउलाई दुध माग्दै झगडा गरिरहेछन्। यता चाहिँ के गर्दैछ? यताको पनि पुरै निस्किरहेको छ। माउलाई दुध मागिरहेछ। यस्तो छ। यो चाहिँ लगभग लगभग छुटाउने बेला भयो। यो चाहिँ भोलि या पर्सि यसको पनि डेट हो। यसले पनि जन्माउँछ भोलि र पर्सिमा कहिले। अब चाहिँ लगभग लगभग उम्रो पनि झरेर, लगभग लगभग होइन, उम्रो पनि झरेर सक्यो साथीहरू। अनि माउलाई चाहिँ दाना ल्याएर हालिदिएको छु। त्यसलाई चाहिँ अब निकै भोकायो पनि होला, दाना खाँदैछ। यसलाई अब त्यो कुनै इन्जेक्सन दिनु परेन, नउठेको भए चाहिँ इन्जेक्सन दिनुपर्ने थियो, उठ्यो, अब यसलाई केही दिनु परेन। र यो पाठाहरूलाई चाहिँ अब लगभग पाठाहरूलाई चाहिँ अब पाठाहरूले बेगोती दुध मजाले खाइसकेको छन्। अब यिनीहरूलाई फेरि त्यति केही समय नखुवाउँदा नि हुन्छ। त्यही भएर यो पाठाहरूलाई राख्ने ठाउँ हुन्छ यहाँ चाहिँ। यो चाहिँ एक किसिमले विशेष गरेर यो चाहिँ ब्याउने माउ सुँगुरको लागि, माउ बङ्गुरको लागि नै भनेर बनाइएको हो यो खोर चाहिँ। यहाँ चाहिँ यहाँको एक भागमा यो चाहिँ अब यो दाना खाने भयो, त्यहाँ पानीको सिस्टम त्यहाँ छ। यहाँदेखि यो एउटा भाग चाहिँ बच्चा राख्ने हो, केही दिनसम्मलाई यहाँ बच्चा राख्नुपर्छ। यो कुरा त अस्तिको पुरानो भिडियोमा पनि मैले तपाईँहरूलाई भनेको छु। अब यो म सबै यहाँको पाठाहरू चाहिँ टिपेर यहाँ राख्छु। यहाँ मैले यसरी बन्द गरिसकेको छु यो भाटाले यसरी अड्याएर। यसो गर्दाखेरि चाहिँ अब यो यहाँ चाहिँ यस्तो बाटो छ, यहाँबाट चाहिँ अब यो छेकेपछि चाहिँ अब पाठा बाहिर आउँदैन। त्यही भएर यो पाठाहरूलाई चाहिँ एक दुई दिनको लागि चाहिँ बेलुका बेलुका अथवा बेलुका अथवा यो आफू यहाँ रुङ्नु नभ्याएको बेला चाहिँ एकछिन यसो राखेर छोड्नुपर्छ, नत्र फेरि माउले थिचेर मार्ने डर हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, 2 4 6 8 9वटा, जम्मा 9वटा पाठा, 8वटा पाठा कि पाठा छन्, एउटा पाठी छ, 8 7 8वटा, आठवटाको एउटा चेली छ यहाँ। यो चाहिँ अब केही दिनसम्म, 2 दिन 3 दिनसम्म यो आफ्नो उसको चाहिँ खुट्टा राम्रो लागुन्जेलसम्म, माउले माउ सुत्दैछ भन्ने उसले थाहा पाउने हुन्जेलसम्म, माउ लड्दाखेरि पनि ऊ बस्दाखेरि पनि ऊ भाग्न सकोस्, त्यति दिनसम्म चाहिँ यहाँ राख्नुपर्छ, नत्र माउले थिचेर मारिहाल्छ, त्यस्तै हुन्छ। माउ अलिक ज्यान ठुलो हुन्छ, उठ्दैन हतपत, त्यही भएर केही दिनसम्मलाई यहाँ राख्छ। यो चाहिँ बिहान उठेर छिटै उठेर फेरि छोड्नुपर्छ, दुध खुवाउनुपर्छ। अब चाहिँ गुड मर्निङ पनि भन्ने समय भइसक्यो, किनभने 2 बजिसक्यो। मेरो काम लगभग अब मात्रै सकियो। सुँगुर ब्याइसक्यो, पाठाहरू थन्काइसकेँ, उम्रो पनि बाहिर निकालिसकेँ, अनि माउलाई पनि दाना हालिसकेँ। अब निकै निन्द्रा पनि लागिसक्यो, अनुहारमा देख्न सक्नुहुन्छ। अनि स्वर पनि पुरै भाँचिरहेछ। ठिकै छ, यतिन्जेलसम्म हेरेर तपाईँहरूले साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ हुने जतिले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै पुनः अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। Bye bye.